तर हाम्रो बाउ बाजेहरू चाहिँ कृषक छ, तर हामी चाहिँ कृषक भन्न पनि लजाउँछौँ। हाम्रो बाउ नै एउटा वैज्ञानिक हुन्थ्यो कि हामीले हल तास्न सिकाउँथ्यो, मल कम्पोस्ट मल बनाउन सिकाउँथ्यो, होइन, व्यवसाय कसरी गर्नुपर्छ भन्ने सिकाउँथ्यो।
म कृषक हुँ भन्नलाई चाहिँ हिंसाबोध गर्ने जुन हामीसँग प्रवृत्ति छ नि, त्यो प्रवृत्तिको चाहिँ अन्त्य भयो भनेदेखि चाहिँ पक्कै पनि मुलुक चाहिँ समृद्ध हुनलाई समय लाग्दैन। किनभने कृषि क्रान्ति बिना केही कुरा सम्भव छैन।
TheYachannel.com.
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ। उपस्थित छु म दीपक। विशेष गरेर कुनै पनि देश समृद्धिको शिखरमा पुगेको छ भने त्यो देशको युवा शक्तिलाई परिचालन गरेको छ र समृद्धिको शिखरमा पुगेको छ। हालेसी तुवाचुङ नगरपालिका 8 धितुङमा छु। यति बेला सामूहिक रूपमा थोपा सिस्टमद्वारा चाहिँ यहाँ खेती गरिएको छ, कृषि गरिएको छ। विशेष गरेर युवाहरूले गर्नुभएको छ। मसँग हुनुहुन्छ यति बेला यो अत्यन्त नमुना काम गरिरहनु भएको कृषक, युवा कृषक भन्न म रुचाउँछु, राजेश राईजी। त्यस्तै गरी हलेसी तुवाचुङ नगरपालिकाको उपप्रमुखजी हुनुहुन्छ हिमराजी। त्यस्तै गरी कृषि प्राविधिक साथै संयोजक हुनुहुन्छ टिकाराम न्यौपाने। यहाँहरू सबैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
म तपाईँबाट सुरुवात गर्न चाहेँ यति बेला चाहिँ, जस्तो यहाँले यति नमुना काम गरिरहनु भएको छ कि आकाशको पानीलाई होइन यसरी जम्मा गरेर ट्याङ्कीमा राखेर यसरी यो 5-7 रोपनी जमिनमा यति नमुना काम गरिरहनु भएको छ राजेशजी, यो चाहिँ कसरी तपाईँ प्रेरित हुनुभयो?
वास्तवमा म पनि दुई तिनवटा देश जस्तो इराक जस्तोमा 2-3 साल 4 साल जति मैले दुःख गरेँ, त्यहाँको बम बारी या धुलो धुवाँ त्यहाँको हेरेँ र आखिर नेपालमा हामी सब थोक रहेछ, तर मात्रै हाम्रो प्रविधि र इच्छा शक्ति नभएको कारणले गर्दाखेरि म चाहिँ फेरि स्वदेशमा फिर्ता भएँ र स्वदेशमा मैले एउटा कल्पना गरेँ, सायद मैले टिभी टेलिभिजन या त कहीँ मिडियातिर पनि मैले हेरेँ कि ताकि यस्तो गर्दाखेरि पनि देशमा हुँदो रहेछ भन्ने खालको एउटा अठोट लिएर त्यो हिम्मतका साथ मैले सुरु गरेँ र यो सुरुवात गरेको नि यो अहिले हजुरहरू आइदिनु भएको छ र यही चिज नै मेरो सबैभन्दा ठुलो सफलता मलाई यही लाग्छ र मैले यही चिज नै त्यो कारणले गर्दाखेरि म चाहिँ अलिकति अगाडि बढ्न, यो कृषिमा अगाडि बढ्न मेरो इच्छा शक्ति आयो।
नगरले जुन किसिमको तपाईँहरूलाई युवाहरूलाई चाहिँ युवा उद्यमी भनेर जुन किसिमको बजेटिङ साथै सपोर्ट गरेको छ, मेन्टली भनौँ अथवा सकेको सानो आर्थिक रूपमा मद्दत गरेर तपाईँलाई प्रेरित गरेको छ, यो कार्य चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
वास्तवमा यो अलिकति गम्भीर प्रश्न सोध्नुभयो र बडो सराहना छ, उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले केही गर्न खोजिरहेको युवालाई सपोर्ट गर्नुभएको छ र यो त अत्यन्तै राम्रो चिज नै छ, त्यसको उपलब्धि पनि यो चिज हो र अझै पनि हामी युवाहरूले चाहिँ यस्तो अपेक्षा गर्छौँ ताकि कृषि प्रधान देश भनिन्छ, अब अझ हामी त कृषकको छोरा, अझ तपाईँको कृषकको छोरा भन्न पनि हामी लजाइसक्यौँ, होइन। यो मैले त्यही विदेशकै कुरा जोडेँ, जुन मैले इराकमा बसेँ त्यतिखेर अमेरिकनहरूसँग बस्दा उहाँहरू बाउले जे पेसा गर्छन् त्यही पेसा नि सफल हुन्छ। जस्तो म उपप्रमुखज्यूलाई पनि उदाहरण लिन्छु, उहाँको बुवा एउटा पोलिटिकल लाइनमा हुनुहुन्थ्यो र उहाँ सफल हुनुभयो भन्ने मलाई लाग्छ। केही न केही त्यो आधारले एउटा सपोर्ट हुँदो रहेछ। तर हाम्रो बाउ बाजेहरू चाहिँ कृषक छ, तर हामी चाहिँ कृषक भन्न पनि लजाउँछौँ र हामी त्यो लाइन पनि छोड्छौँ। भनेपछि हाम्रो बाउ नै एउटा वैज्ञानिक हुन्थ्यो कि हामीले हल तास्न सिकाउँथ्यो, मल कम्पोस्ट मल बनाउन सिकाउँथ्यो, होइन, व्यवसाय कसरी गर्नुपर्छ भन्ने सिकाउँथ्यो। तर हामी छोडेर अर्को लाइन जाँदाखेरि हामी चाहिँ यो दुईवटा खुट्टा दुईवटा डुङ्गामा लगाएको जस्तो देखिन्छ।
थोरै सपोर्ट गरेको छौँ अहिले यो गत वर्ष चाहिँ उहाँहरूको थोरै सपोर्ट गरेको कुराहरू चाहिँ मात्रै उहाँहरूले चाहिँ नदेखाई उहाँहरूको आफ्नो सिप कला पनि देखाउनु भएको छ। जस्तो प्लास्टिक टनेलबाटै पानी कलेक्सन गर्नुभएको छ, जुन आकाशी पानी अहिले हामीले पोखरीमा सरस्वती देख्यौँ। यो चाहिँ एकदमै हाम्रो लागि पनि खुसीको कुरा। हामीले यो कुराहरू चाहिँ हलेसी तुवाचुङ नगरपालिकाको 11वटै वडामा सुक्खा छ, प्रविधि दिनु पर्यो, हामीलाई सिप सिकाइदिनु पर्यो भनेर भन्नुहुन्छ। मैले चाहिँ एउटा उहाँहरूलाई चाहिँ यहाँ एकपटक आउनुहोस् हेर्नुहोस् भनेर चाहिँ म उहाँहरूलाई पनि भन्न चाहन्छु। सुक्खा छ भन्दैमा हात बाँधेर चाहिँ केही हुँदैन। हामीले चाह्यौँ, हाम्रो इच्छा शक्ति भयो भनेदेखि राजेश राई जस्तै धेरै राईहरू हामीले यहाँ जन्माउनु खोज्यौँ भने हाम्रो हलेसी तुवाचुङ नगरपालिका समृद्ध हुन्छ।
हजुर,
खपत गर्नको लागि, व्यापारको लागि चाहिँ कति गाह्रो छ?
जुन अहिले हामीले यो टमाटर फुल होइन सप्लाई गर्नको लागि त्यस्तो टेन्सन यसपालाको टेन्सन भएन, समस्या भएन।
बजारको केही समस्या छैन?
तर एउटा हामी यो मकै बिउ पनि उत्पादन गरिरहेका छौँ, मनोकामना 3 जातको हाम्रो समूहले हामी लगभग 27-28 गर्छौँ र हामीसँग पनि मन्थली 10 रुपियाँ 5 रुपियाँ गर्दै हामीले बचत गरेको लगभग 40,000 जति हाम्रो समूहमा छ। तर मकै बिउ बेच्नको लागि हामीलाई बडो समस्या भयो। अलिकति अगाडि तपाईँको योभन्दा अघिल्लो सालतिर हामीले बेच्दाखेरि अलिकति सहजै थियो। अहिले संरचना अलिकति नयाँ संरचना भएकोले गर्दा सायद होला हामीले पनि त्यो बिकन्ट्याक्ट भयौँ कि, जस्तो हामी जो कन्ट्याक्टसँग थियौँ बिकन्ट्याक्ट हुँदाखेरि अब त्यो चिज भयो। अब अहिले उपप्रमुखज्यूहरू, प्रमुखज्यूले चाहिँ तपाईँको यो कुराहरू सुनिराख्नु भएको छ, प्राविधिकज्यूले सुनिराख्नु भएको छ। त्यसो हुँदा यो साल हामीले मकै बिउ बेच्नको लागि खासै असहज नहोला। तर जुन तरकारी जुन हामीले यो बेमौसमी तरकारी रोपेका छौँ त्यो चिजमा हामीले कुनै प्रब्लम छैन, ताकि हामीसँग हलेसी छ, त्यो कारणले गर्दा त्यस्तो प्रब्लम छैन।
जस्तो आफ्नो स्थानीयलाई कति प्राथमिकतामा राखेको छ यो बजारले, नगरले?
वास्तवमा त्यो भन्नुपर्दा त अब आउँदैछ कोपीहरू तपाईँको होइन, कोपी अहिले आइरहेका छन्, अब टमाटर तल निस्किँदैछ। त्यसो हुँदा हामी त्यतिखेर चाहिँ हामी अलिकति समस्यामा छौँ। तैपनि अब अलिकति टाढो पहिले त पुलहरू थिएन, त्यो कारणले गर्दाखेरि हाम्रो लगभग रेट एउटै हुँदाखेरि हाम्रै किन्थ्यो र अलिकति हामी सहज थियौँ। अब डाइरेक्ट पुल छ, त्यसले गर्दा अब चाहिँ यो नीति चाहिँ अब नगर लगायत प्राविधिकज्यूहरूले केही बनाउनु भयो होला।
यसलाई बजारीकरणको कुनै समस्या छैन, अहिले पनि हाम्रो नीतिमा छ। र कति चाहिँ अब कृषकहरूले उत्पादन गरेको चिजलाई सङ्कलन बिन्दुको रूपमा राख्दैछौँ। सङ्कलन बिन्दु पनि यही वर्ष सुरुवात हुन्छ एउटा टोलमा होइन, हलेसीमै हुन्छ या यहीँ पनि हुनसक्छ।
हलिसीमा
र बजारको कुरा छ जुन अब हप्तामा एकपटक लाग्ने बजार, यो बजारको कुराहरू हामीले तीव्र गतिमा अगाडि बढाइरहेको छौँ। अब केही समय पछाडि देख्नुहुन्छ हलेसीमा हामीले एउटा हाट बजार तयारी गर्दैछौँ होइन। अर्खौलेमा सबैभन्दा यो नगरपालिकाको पुरानो बजार हो त्यो, त्यसलाई व्यवस्थापन गर्दैछौँ। त्यस कारणले गर्दा कृषकहरूले डोकोमा बोकेर लानुपर्ने, जति बिक्री हुन्छ बिक्री हुन्छ, नभएको कुरा फेरि पनि तपाईँको घरै फर्काउने, यो चाहिँ यो अहिलेको अभ्यासलाई चाहिँ हामी अन्त्य गर्नको लागि सङ्कलन बिन्दु तयार गर्दैछौँ, बजार व्यवस्थापनको कुराहरू गर्दैछौँ। हामी अब यही महिनादेखि चाहिँ सुरुवात गर्दैछौँ र विभिन्न कार्यविधिहरू हामी बनाइरहेको अवस्था छ। र कृषकले कुनै पनि मैले उत्पादन गरेको चिज चाहिँ बिक्री हुँदैन या चाहिँ मूल्य पाउँदैन भन्ने कुरामा चाहिँ निश्चिन्त भए हुन्छ र उहाँहरू उत्पादनमा लाग्ने हो।
मूल्य पाएन।
बजार व्यवस्थापनको कुरा, बजारीकरणको कुरा, त्यसको संरक्षणको कुराहरू अथवा लगानीको कुराहरू हामीले गर्ने हो।
सुन्तलाहरू के अलिकति मर्न थालेको देखेँ मैले 10-12 वर्ष पहिले, 12-15 वर्षको त्यो भर्खर त्यो उत्पादन हुन थालेको हो होइन।
हजुर,
त्यो धेरै सुन्तलाहरू गैरुखतिरको मरेको मैले पाएँ। तपाईँ प्राविधिक भएको नाताले के कारणले यी सुन्तला मर्न थालेको, के कारण होला यसो?
धन्यवाद, एकदम राम्रो प्रश्न सोध्नुभयो। खास गरी चाहिँ यो बाली नालीमा अहिले हामी जलवायु परिवर्तन जलवायु परिवर्तन भनेर चाहिँ धेरै कुराहरू गर्ने गर्छौँ। धेरै चाहिँ कार्यक्रमहरूमा पनि कुरा गर्छौँ, हामी आफैले पनि कुरा गर्छौँ। खास चाहिँ समस्या चाहिँ यो जलवायु परिवर्तनको जुन हावापानीमा चाहिँ पहिले सुन्तला राम्रो फस्टाइराखेको थियो त्यो हावापानीभन्दा तलमाथि गएर चाहिँ राम्रो हुने, तर त्यही हावापानीमा नराम्रो हुने भनेको अहिले भन्नुभएको जस्तै मर्ने देखि लिएर अन्य कुराहरू चाहिँ एउटा जलवायु परिवर्तनको कारण छ। अब अहिले हामीले चाहिँ अहिले यो राजापानीको एरियामा चाहिँ पहिले एकदमै राम्रो सुन्तला चाहिँ भनेर बयान गर्ने, पहिले राम्रो हुने, धेरै वर्ष अगाडिदेखि अहिलेसम्म राम्रो भइराखेको, अहिले राजापानीमा हामीले केही समय चाहिँ गएर त्यहाँ प्र्याक्टिस पनि हेऱ्यौँ। त्यहाँको प्र्याक्टिस हेर्दाखेरि चाहिँ अहिले सुन्तला चाहिँ एकदमै धेरै मरेको कारण के त भन्दै जाँदाखेरि चाहिँ यो जलवायु परिवर्तनको कारणले चाहिँ एकदमै ठुलो समस्याहरू, बोटहरू सुक्नु मर्नु भनेको केही एरियाहरू सुक्खा एरिया छ, त्यसमा ढुङ्गाहरूको सङ्ख्या चाहिँ मुनिपट्टि चट्टानहरूको सङ्ख्या धेरै भएको हिसाबले पनि केही मरेको हुनसक्छ।
सक्षम युवा विदेशमा बसेर एउटा राम्रो चिज बनाउन सक्नुहुन्छ भने तपाईँ नेपालमा आएर पनि एउटा गाउँमा या टोलमा तपाईँ राम्रो एउटा टोललाई या त एउटा त्यो समाजलाई राम्रो गर्न सक्नुहुन्छ र तपाईँहरू धेरै सम्भावना छ। जस्तो यो चिज त एउटा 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 मात्रै भयो, यस्तो चिज नेपालमा धेरै चिजहरू छन्। जस्तो मैले इराकमा देखेँ, त्यहाँ माटो सबै बाहिरबाट किनेर ल्याएर तपाईँको चाहिँ खेती गर्छन्। त्यहाँको पानीहरू तपाईँको चाहिँ 200-300 मिटर तपाईँको जमिन मुनिबाट तानेर तपाईँको चाहिँ त्यहाँनिर सिँचाइ गर्ने व्यवस्था गरेको छ र पो त्यहाँ सम्भावना छ र त्यो राम्रो देश बनेको छ होइन, र त्यो देश सम्पन्न बनेको छ। त्योभन्दा हाम्रो सबै प्रकृतिमा सबै चिज, जस्तो अहिले सन्तला अगाडि कुरा गर्नुभयो, सन्तला छ हामीसँग, आँप छ तपाईँको, कटहर छ तपाईँको, नेचुरल तपाईँको खास त्यस्तो त्यो विधि तपाईँको केही गर्नु पर्दैन। हाम्रो लगाइयो मात्रै भनेदेखि त्यसलाई रोकथाम गरियो भनेदेखि हुन सक्छ। र यी चिज यो कृषि मात्रै होइन, जस्तो यो मात्रै होइन कि जस्तो यहाँ काठ छन् तपाईँको, ढुङ्गा छ, माटो छ, यसलाई सबै सदुपयोग गर्न सक्यो भनेदेखि हरेक युवाले यहाँ रोजगार पाउँछ र गर्न सकिन्छ र हजुरहरू पनि फिर्केर नेपाल बनाउनु पर्छ भन्ने मलाई लाग्छ।
राम्रो काम गरिरहनु भएको छ, अत्यन्त देख्दाखेरि हामीलाई पनि खुसी लाग्यो होइन।
हजुर।
जस्तो तपाईँहरूले जुन किसिमको युवा उद्यमी भनेर जुन बजेटिङ गर्नुभयो र इन्भेस्ट गर्नुभयो, राजेशजीको यो कर्म अथवा उहाँले गरिरहेको यो जोस जाँगर अनि उहाँको यो अत्यन्त राम्रो आउटपुट देखिरहँदाखेरि चाहिँ कस्तो महसुस गरिरहनु भएको छ त्यो बजेट छुट्याउँदै गर्दा र अहिले राजेशले यो काम गरेर देखाइरहँदाखेरि?
एकदम राम्रो प्रश्न सोध्नुभयो। गर्व लागेको छ, गर्दाखेरि हुन्छ भन्ने उदाहरण देखिएको छ र कुरा उहाँहरूबाट आइसकेको छ। युवालाई नै किन लक्षित गरियो भन्ने विषय धेरै ठुलो कुरा भएन, तर पनि त्यसको स्रोतको सदुपयोग चाहिँ कति भयो भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। त्यो आज मैले प्राप्त गरेको छु र जुन नीति योजना तर्जुमा बनाउने जिम्मा उपप्रमुखको एउटा टिममा हुन्छ र युवालाई सम्झेर हामीले युवा लक्षित कार्यक्रम अन्तर्गत युवा उद्यमी कोषको सृजना गऱ्यौँ र त्यो चाहिँ कोष परिचालन गर्ने सन्दर्भमा आज एउटा उदाहरणीय काम देख्न पाउँदा म एकदम गर्व गरेको छु र यो चाहिँ अब भनौँ न अन्य युवाहरूलाई पनि दिमागको ढोका खोल्ने काम भएको छ र हामीले यो उदाहरण प्रस्तुत गर्ने मौका पाएको छौँ, खुसी लागेको छ।
गर्दाखेरि हुन्छ भन्ने कुराको दर प्रमाण पनि हो उहाँ, होइन?
एकदम
तर कैयौँ युवाहरू आउँछन्, नेपाल फर्कन्छन्, धेरै वर्ष विदेशमा बिताउँछन्, फेरि पनि सम्भावना छैन हो भनेर फर्किन्छन् कि।
एकदम
तपाईँहरूले ती युवाहरूलाई रोक्नको लागि पनि युवा उद्यमी कार्यक्रम ल्याउनु भएको हो, होइन?
एकदम बिल्कुल हो।
तर कति सफल हुँदैछौँ भन्ने लागिरहेको छ।
पक्कै पनि सफल हुँदैछौँ, किनभने हामीले विगतमा छुट्याएको 75 लाख युवा उद्यमशीलता कोषको लागि हो, त्यो अहिले सबै ठाउँ परिचालन भएको छ र त्यसमध्ये 31 जना कृषकहरूलाई चाहे फर्म होस् चाहे चाहिँ व्यक्ति होस् उहाँहरूलाई हामीले सपोर्ट गरेको छौँ। पहिलो रनिङ त्यो छ। अहिले पनि यो वर्षमा पनि हामीले 50 लाख छुट्याइरहेको छौँ र युवा उद्यमी कोषले युवाहरूमा सफलता प्राप्त गरेको छ। कसैले पशु पाल्नु भएको छ, कसैले यस्तो कृषि गर्नुभएको छ, कसैले अन्य कामहरू गरिरहनु भएको छ। कृषि पेसा चाहिँ अथवा म कृषक हुँ भन्नलाई चाहिँ हिंसाबोध गर्ने जुन हामीसँग प्रवृत्ति छ नि, त्यो प्रवृत्तिको चाहिँ अन्त्य भयो भनेदेखि चाहिँ पक्कै पनि मुलुक चाहिँ समृद्ध हुनलाई समय लाग्दैन। किनभने कृषि क्रान्ति बिना केही कुरा सम्भव छैन। हामी लुगा चाहिँ एक वर्षमा चाहिँ लगाउँदा किन्दा हुन्छ, तर हामीले दिनमा 3 पटक खाना खाएनौँ भनेदेखि त बाँच्नलाई पनि गाह्रो हुन्छ। जस कारणले गर्दा त्यो कहाँबाट प्राप्त हुन्छ भन्दा पनि कृषकबाट प्राप्त हुन्छ र भूमिबाट प्राप्त हुन्छ, प्रविधिबाट प्राप्त हुन्छ।
नगरले गर्नुहोस् है मात्रै भनेर यसरी बेला बेला अनुगमन गर्न आउँदैछन्, के गर्दै हुनुहुन्छ राजेशजी भन्दै यसरी हेर्न आइदिँदाखेरिको अनुभूति चाहिँ कस्तो हुँदो रहेछ?
यो जादु नै मलाई लाग्यो आज, होइन? मैले अघि भने म कृषकको छोरा, म आफै पनि एउटा काठको काम गर्छु, म मेसिन चलाउँछु। यो कारणले गर्दाखेरि म दुक्सिली थिएँ। उहाँले म आउँछु भन्न साथ मैले आफ्नो काम छोडेर पनि मेरो व्यक्तिगत त्यो मेरो चाहिँ काम थियो, मैले 2-4 हजारमा आज कमाउँथेँ होला, तर मैले त्यसलाई हापेर यो ठाउँमा आइरहेको छु। त्यो कारणले गर्दाखेरि पनि खुसी लागेको छ।
हरेक एउटा किसानले एउटा मन्त्री बचाउन सक्छ, प्रधानमन्त्री बचाउन सक्छ, डाक्टर, इन्जिनियर, पाइलट कसलाई बचाउन सक्दैन? मानव जातिलाई बचाउन सक्ने क्षमता राख्छ। तर यो किसानहरूलाई अथवा कृषक भन्न किन लाज मान्ने आज तपाईँ र हामी? वास्तवमा भन्ने हो भने राजेशजी जसरी नेपाल फर्केर जुन किसिमको काम गरिरहनु भएको छ यो साँच्चै नै उदाहरणीय छ। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।
नमस्कार, म मिलन अमात्य। तपाईँ हेर्दै हुनुहुन्छ diyachannel.com।
DiyaChannel.com.